राष्ट्रिय निकुञ्ज खास गरिकन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग जोडिएका विषय र मौजुदा अब वैकल्पिक आयोजनाको विषयमा उठेका विषयहरूमा म केही प्रश्न पार्छु। यद्यपि सबै विषयहरू चाहिँ हाम्रो टेक्निकल पार्टमा चाहिँ पर्दैन। सचिवजीले उठाउनु भएको यो EIA को विषय चाहिँ अब सायद उहाँहरूले भर्खरै पठाउनु भएको छ, त्यो प्रोसेसमा छ। उहाँहरूको वैकल्पिक प्रोजेक्टको लागि EIA को सम्बन्धमा वन वातावरण मन्त्रालयले समयमा त्यसको भेरिफिकेसन गरेर स्वीकृति दिने काममा प्रक्रिया अगाडि बढाउने नै छ। एउटा पहिलो कुरा म त्यो प्रश्न पार्न चाहेँ। दोस्रो कुरा चाहिँ मलाई पनि दुई तिन ठाउँबाट आउनुभयो, उपभोक्ताको साथीहरू आउनुभयो, अनि यो त हामीले पानी खानै पाएनौँ भन्नुभयो, अनि विगतदेखि खाइरहेको पानी हामीले पाएनौँ भन्नुभयो। अनि नियमावलीमा त प्रष्टै कुरा छ, प्रायोरिटी पनि सेटिङ छ। नियमावलीको प्रायोरिटी सेटिङमा चाहिँ खास गरिकन यो राष्ट्रिय निकुञ्जबाट जुन डिस्चार्ज हुने पानी अथवा जुन पानी खानेपानी छ त्यो चाहिँ उपभोक्ता समितिलाई नै प्राथमिकता गरेको छ। अब काठमाडौँ केयुकेलको चाहिँ चौथोमा रहेछ नियम 26मा। तर उठेको विषयमा चाहिँ मलाई अस्ति भर्खर पनि अघिल्लो हप्ता जुन विषय उठान भयो केही उपभोक्ता समितिबाट र ग्राहकहरूबाट, खास गरिकन पानीको सर्टेज भएको अवस्थामा काठमाडौँमा, अनि मैले बोलाएँ। हिजो 1 बजे म कहाँ मिटिङ थियो, मैले राष्ट्रिय निकुञ्जको प्रमुख हाम्रो त्यहाँको शिवपुरी नागार्जुनको राष्ट्रिय निकुञ्ज प्रमुखलाई बोलाएँ। उहाँ आज विशेष काम पर बाहिर जानु, अनि त्यहाँको राष्ट्रिय निकुञ्जको डी साहब, हाम्रो सिओ साहब हुनुहुन्थ्यो केयुकेलको। अनि विषय उठान गर्दाखेरि त्यहाँ पानी जोड्न पाइएन भन्नुभयो। अनि मैले यो खानेपानी विषय त प्रायोरिटीको विषय हो, त्यही माथि काठमाडौँ अनि बर्खामा फेरि अलिक समस्या नै हुन्छ, यसको के हो, ल आउनुहोस् म कहाँ भनेर मैले त्यो सचिवले बोलाउनु हुने नहुने के हो, यो खानेपानी इस्यु भएपछि ल बोलाउनुहोस्, किन खानेपानीमा अरू नियमावलीमा र अरू ऐन संशोधन र नियमावली कुराहरूमा पानीको कुरालाई चाहिँ हामीले प्रायोरिटी दिएका छौँ। यद्यपि केही कुराहरू चाहिँ अब यसमा चाहिँ खास गरिकन पानीको विषय चाहिँ अझै जलचर, त्यसपछि वन्यजन्तु, अनि त्यसपछि हाम्रो खानेपानीमा आउँदो रहेछ। अनि खानेपानीमा पनि क्याटेगोराइज छ, त्यो छ। मैले चाहिँ उहाँहरूलाई बोलाएर मेरो हिजो 1 बजे च्याम्बरमा नै बोलाएर छलफल गरेँ, इस्यु के हो यो तपाईँहरूले हुन्न, यो कुरा क्लियर नभएसम्म हुन्न भन्ने, तपाईँहरू चाहिँ जवाफ नदिने, उपभोक्ताहरू चाहिँ मारमा पर्ने, यो विषय मलाई उठाउनुहोस् ल भन्नुहोस् त भन्दाखेरि यसमा चाहिँ इन्भाइरोमेन्ट सर्भिसेस बापत चाहिँ राष्ट्रिय निकुञ्जको यो शिवपुरी राष्ट्रिय निकुञ्जले चाहिँ केयुकेल मार्फत वितरण गर्ने पानीमा त्यसको टोटल उपभोक्ताबाट असुल गर्ने पैसाको 20% र जुन उपभोक्ता वर्गले जुन उपभोक्ता समितिले उठाउनेमा चाहिँ 4-5% कति छ त्यो एउटा पर्सेन्ट चाहिँ तोकेको रहेछ। र त्यो पैसा चाहिँ लगभग 2-3 वर्षदेखि बेरजुक रूपमा 76 लाख रुपियाँ जम्मा भएको छ। अनि सिओ साहबले भन्नुभयो म त यो पैसा तिर्नै सक्दिनँ भन्नुभयो। अनि हाम्रो पनि त्यस्तै इस्यु थियो, हाम्रो पनि शिवपुरीकै त्यही शिवपुरीकै उसमा चाहिँ विद्युत प्राधिकरणले लाइन काटेको थियो। अनि समस्या कसरी समाधान गर्ने भन्दा पछि हामी हिसाब गर्दै गरौँला, अहिले चाहिँ केही पैसा तिरौँ र अनि यसलाई चाहिँ सुचारू गरौँ भनेर हामीले चाहिँ समस्या समाधान गऱ्यौँ। हाम्रो त्यहाँ चाहिँ जुन विद्युत गएको थियो, मैले त्यही इक्जाम्पल दिएर हिजो सिओ साहबलाई तपाईँहरू जति सक्नुहुन्छ अहिले थोरै पैसा तिर्दै गर्नुहोस् र यो प्रक्रियामा छ, यसमा चाहिँ हामी पछि नियमावली संशोधनको कुरा पनि आएको छ। सचिवले भन्नुभयो कि 20%लाई एउटा रिड्युस गर्ने, अब कति पर्सेन्टमा जाने हो, 7%, 10, 7, 5, 4 कति हुन्छ त्यो चाहिँ अब क्याबिनेटमा जान्छ, एउटा हामी बृहत छलफल गरेर पनि लैजान्छौँ। तर अहिले भएको नियमावली अनि अर्को चाहिँ प्रायोरिटीको विषय छ, उपभोक्ताहरूलाई कुन प्रायोरिटी राख्ने। हाम्रो शिवपुरी जुनसुकै निकुञ्जबाट निस्केको पानी चाहिँ उपभोक्ता समितिभन्दा बाहिर चाहिँ कसैले प्रयोग गर्न पाउँदैन, एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट मार्फत नै पठाउने व्यवस्था छ। त्यहाँ देखिएका पर्सनल केही कुराहरू छन् भने ती चाहिँ समिति नै जिम्मेवार भएर निर्कोल गर्नुपर्छ। त्यसमा चाहिँ राष्ट्रिय निकुञ्जले त्यही भन्छ, राष्ट्रिय निकुञ्ज बाहेक व्यक्तिगत रूपमा कसैले पनि लान पाइँदैन। यो पानीहरू चाहिँ जहाँ जान्छ समिति, उपभोक्ता समिति मार्फत जानुपर्छ। उपभोक्ता समिति छैन भने 3 महिनाभित्र गठन गर्नुपर्ने भन्ने यहाँ नियमावलीमा छ। सायद जति गठन भयो भइसके, अब थाहा नभएको विषयमा क्लियर गर्दै जानुपर्छ। अब मैले उहाँहरूलाई भनेपछि उहाँहरूले हिजै मैले के भने यो समस्या अब समस्या समाधान हुने किसिमले तपाईँहरू लिएर जानुहोस् मेसेज, र यहाँ चाहिँ अहिले तत्काललाई चाहिँ यो विषयलाई उठान चाहिँ गरेर नल्याउँ, पानीको हाहाकार बढिसकेको छ, यो जे जस्तो कसरी समाधान गर्ने हो भनेपछि अनि उहाँहरूले हिजो पत्र पठाउनु भयो। यो केयुकेलले चाहिँ मैले सोधेँ अनि सरलाई, सर अब तपाईँहरूले त्यहाँ 100-150 वर्षदेखि पानी पाइरहेछन् उपभोक्ताले भन्नुभयो, त्यो उपभोक्ता पहिला त कहीँ पे गर्नुहुन्थ्यो, कतै फ्री अफ कस्ट नै हुन्थ्यो पहिला त। अब अहिले चाहिँ चार्ज गर्ने इकोसिस्टम बनाएर वातावरणीय सेवा चार्ज गर्ने मार्फत सरकारले बनाएको नियमावलीमै छ, यो व्यवस्था छ र त्यो अनुसार चाहिँ पैसा तिर्नुपर्छ। अनि मैले लास्टमा हामी पैसा तिर्न सक्दैनौँ भन्नुभयो, किन तिर्न नसक्ने? तपाईँहरूले पैसा चार्ज फ्री दिनुहुन्छ कि चार्ज गर्नुहुन्छ? चार्ज गर्छौँ। चार्ज गर्नुहुन्छ भने त यो केही चार्ज गर्ने हिसाबले नै त्यहाँ गरेको त होला नि, मापन पनि भएको छैन भन्नुभयो। त्यसो भए त्यसको व्यवस्थापन गर्ने काम केयुकेलले गर्नु पर्यो। केयुकेलको प्रफिट लस के छ तपाईँहरू जान्नुहोस्। तर नियमावलीमा भएको नेपालको संवैधानिक निकायले निकालेको बेरुजूको विषयमा त कुरा त क्लियर फरफरक त गर्नु पर्यो। अब अहिले अब चाहिँ अडिट भयो भने उहाँहरूको पनि निस्किन्छ बेरुजु, फेरि दुईतिर निस्किन्छ। अब त्यो भएपछि हिसाब किताब चाहिँ दुइटालाई अलि सहज पनि हुन्छ यसलाई फरफरक गर्न। मैले के भने यो तपाईँ जति सक्नुहुन्छ अहिले तिर्नुहोस्, हामीले त्यही हिसाबले सर्ट आउट गऱ्यौँ, समस्या सबैको हुन्छ। यसलाई चाहिँ त्यही हिसाबले गरौँ भने त्यो तिर्न नसकिने भयो भने यसलाई यो नियमावली संशोधन गरेपछि पछि जे हुन्छ त्यस अनुसार गरौँला भन्नुभयो। त पैसा बेरुजु निकालेपछि तिरिसक्नु पऱ्यो। तर हिजोको इस्यु चाहिँ सर्ट आउट गर्न भनेको छु मैले। तर यस्तै इस्यु चाहिँ माथि बुढानीलकण्ठतिर पनि छ, त्यहाँ पनि समूह उपभोक्ता समिति मार्फत जाने हो। अब कसले व्यापारिक प्रयोजनको लागि लग्या छ, हामीले पाएनौँ भन्नुभयो। त्यसो भए तपाईँले नियमावलीमा भएको व्यवस्था त्यो पहिला समिति इन्स्टिट्युसनलाई जान्दछ निकुञ्जले पनि। अब इन्स्टिट्युसनभित्रकै व्यक्तिहरूले चाहिँ अलि त्यसलाई म्यानेजमेन्ट प्रोपरली गर्न सक्नु भएन भने त उहाँहरूको इफिसियन्सीमा हामीले पनि प्रश्न उठाउनु पर्ने हो। हाम्रो निकुञ्जको कमजोरी हो भने हामीले एड्रेस गर्छौँ, तर गइसकेको पानी चाहिँ मान्छेले खान नपाउने, कतै त्यो नियमावलीभन्दा फरक किसिमले हुने भयो भने त उहाँहरूको जिम्मेवारी पनि आउँछ। मैले चाहिँ यसलाई अब यो सर्ट आउट गर्नुहोस् भनेर भनेको छु र आगामी दिनमा यसलाई चाहिँ नियमावलीमा संशोधन गरेर जानुपर्ने कुरामा हामी ओपन छौँ। र हाम्रो अर्को पनि एउटा विषय के छ भने हजुरको यो चाहिँ राष्ट्रिय निकुञ्जका फरक फरक नियमावलीहरू छन् हजुर। जतिवटा राष्ट्रिय निकुञ्जहरू छन् त्यसको फरक फरक नियमावली छ, सबै ठाउँमा एउटै खालको नियमावली छैन। चितवनको एउटा छ, शिवपुरीको एउटा छ, त्यस्तै अर्को मकालु वरुणको अर्को हुन्छ, अर्को ठाउँको राष्ट्रिय निकुञ्जको नियमावली फरक फरक हुने भयो हुनाले यसलाई ग्लोबल पनि बनाउनु पर्छ कि भन्ने कुराहरू, केही फन्डामेन्टल कुराहरूमा ग्लोबल बनाउनु पर्छ कि भन्ने कुराहरू छ। अब यसमा चाहिँ यो नियमावलीको 24मा व्यवस्था भएको उसमा चाहिँ प्रायोरिटी सेटिङ छ कसलाई दिने भन्ने कुरा। त्यसपछि 26मा यो चार्ज सम्बन्धी व्यवस्था छ। अब यो जसरी हामीले सर्ट आउट गरौँ त्यो पनि यहाँहरूले पनि सर्ट आउट गर्नुपर्छ। अब केयुकेलको इन्टरनल विषयमा म प्रवेश गर्नै चाहन्न, तर के भने नियमावलीमा भएको एउटा अडिटले निकालेको विषय भएपछि त उसलाई राष्ट्रिय निकुञ्जलाई पनि भोलि त कम्प्लायन्स त हुन्छ नि। अब तिर्नुपर्ने पैसा तिर्दैन भने कसैले, हामीले पनि एउटा कहीँ जाँदाखेरि दायित्व तिर्नुपर्ने दायित्व तिरेका छैन भने त्यहाँबाट फर्दर कुनै इन्स्टिट्युसनबाट सर्भिस त पाउँदैनौँ, सिफारिस रिकमेन्डेसन त पाउँदैनौँ। मैले फुकाउन भनेको छु हिजो, यो फुकाएर म कहाँ दोस्रो पटक चाहिँ नल्याउनु सभा भनेको छु। अब उहाँहरू सिओ साहब यहीँ हुनुहुन्छ, उहाँले पनि जान्नुहुन्छ, मैले उहाँलाई पनि भनिसकेको छु। अब यो इस्युहरू चाहिँ छ। मैले चाहिँ अब अलिक लङ टर्ममा नियमावली संशोधन गर्ने विषयमा चाहिँ हामी सकारात्मक छौँ, बरु समितिमै छलफल गर्नुपर्छ भन्ने कुराहरू छ भने हामी गर्छौँ। यसमा सरकारवालाहरूको सायद यो नियमावली बनाउँदा पनि पहिला सरकारवालाहरूसँग छलफल भएरै आएको हुनुपर्छ। नियमावलीमा भएको व्यवस्था अनुसार चाहिँ कारवाही भयो भने हामीलाई सजिलो हुन्छ। हामी चाहिँ खानेपानीको हकमा चाहिँ हामी सहजीकरण गर्छौँ जहाँसुकै। मैले यति निवेदन गर्न चाहेँ हजुर।
कार्यान्वयन त अझ ढिला सुस्ती भएको छ भने कार्यान्वयन पूर्ण रूपमा भइसकेपछि पनि त्यसले काठमाडौँवासीहरूले पर्याप्त रूपमा पानी पिउन पाउन सक्ने अवस्था छ कि छैन। अल्टरनेटिभ प्रोजेक्टहरू पनि यहाँहरूले उठाउनु भयो यो समस्या देखेर। त्यसैले हामी वन मन्त्रालयसँग पनि हामी छलफलमा छौँ। राष्ट्रिय निकुञ्ज मार्फतबाट यहाँहरूले त्यो अनुमति प्राप्त गर्न खोजिराख्नु भएको छ भने नियमावलीमा संशोधन गर्नुपर्ने छ कि अथवा बेरुजहरू उठेको छ भने कसरी हल गर्न सकिन्छ। हामीले चाहिँ यो सदैव हामीले ख्याल गर्नुपर्ने कुरा, हामी मानव जातिले, हामी मानवले त हो नि समन्वय गर्ने, सञ्चार गर्ने, सहकार्य गर्ने। यो गरेपछि त जस्तो पनि समस्या हामीले हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा हामीले इगो राख्नु हुँदैन। जब इगो यो एरोगेन्ट हामी बन्छौँ, हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हामी सफ्ट भएर कहीँ पनि फ्लेक्सिबल भएर हामी अगाडि बढ्न सक्यौँ भने यी कुराहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने लाग्छ। त्यसैले यो अल्टरनेटिभ प्रोजेक्टहरूमा पनि यहाँहरूले कस्तो योजनाहरू बनाउनु भएको छ त यसको म्यापिङ गरौँ कि अब इन्टरनेसनल्ली योजना बनाएको जस्तै गरेर हामी पनि त्यस्तो खालका विज्ञहरू प्रडक्सन गरौँ, उत्पादन गरौँ कि हामीले म्यापिङहरू गरेर त्यसको क्यालेन्डरहरू, प्रोग्रेस क्यालेन्डरहरू कस्तो भयो त यो महिनामा यो वर्षमा यसरी हामी अगाडि बढ्न सक्छौँ भने त्यो क्यालेन्डरहरू बनाउनु होला भन्ने हामी यो विज्ञ टोलीहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। अनि त्यसपछि काठमाडौँ जनताले पर्याप्त रूपमा पानी कहिले पिउन पाउँछ, यो कुरा पनि एउटा यहाँहरूमा प्रश्न राख्न चाहन्छु। र अर्को भनेको के भने पानी नआउने धारामा शुल्क मिनाहा किन गर्न नहुने हो? किनकि यो बेरुजी चाहिँ तिर्नुपर्ने कारणले गर्दाखेरि यसरी शुल्क पनि लिन खोजिएको हो कि, किनकि यो राज्यले व्ययभार लिनुपर्ने हो कि होइन, अथवा यो शुल्क उठाउनु पर्ने विषय हो कि होइन, जुनमा चाहिँ नि पानी धारामा पानी आएको छैन, सेवा नदिई शुल्क लिने के ठिक हो र? किनकि हामीले सेवा दिइसकेपछि मात्र त्यसको शुल्क लिनुपर्छ भन्ने कुरा छ। यस्ता धेरै प्रश्नहरू खडा भएका छन्। यस्तो कारणले जनतालाई के अन्याय हुँदैन र? हामीले जनता काम गर्दाखेरि त सेवा दिने हो जनतालाई, जनतालाई अन्याय नहुने किसिमले हामीले काम गर्नुपर्ने हुनाले जुन कुरामा हामीले सेवा दिन सकेका छैनौँ भने त्यसको शुल्क लिनु हुँदैन भन्ने लाग्छ। यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कस्तो भने एउटा म दुःखको कुरा भन्न चाहन्छु। अहिले पनि पानी परेको छ, वर्षायाम छ, सडकहरू खाल्लाखुल्ली छ, पानी भर्छ, अनि त्यसबाट हामीलाई गाडी चलाउनेहरूलाई पनि दुःख, हिँड्नेहरूलाई पनि दुःख, यो हामी धेरै नागरिकहरूले अहिले दुःख पाइरहेका छौँ। सडक बनाइसकेपछि एउटा हामीले 10 वर्ष, 50 वर्ष, 100 वर्षको लागि सडक भनेर किन बनाउन सक्दैनौँ? आजकल त्यस्तो प्रविधिहरू हामीसँग नभएको पनि होइन। अब सडक बनाइसक्छौँ, फेरि धारा ढलको लागि हामीले फेरि त्यो पाइपलाइन बिछाउनुको लागि खाल्डो खन्छौँ, अनि फेरि त्यो खाल्डो त्यो जुन सम्म किसिमले पिच भइसकेको हुन्छ त्यो ब्यालेन्स नै हुँदैन। यो कारणले गर्दाखेरि यस्ता समस्याबाट अब जनताले मुक्ति कहिले पाउने हो त? यो गर्नको लागि अघि पनि मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु कि समन्वय, सञ्चार, सहकार्यकै आवश्यकता छैन र यो गर्नलाई हामीले किन सङ्कोच मान्नुपर्छ? यसको लागि हामीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यी समस्याहरू, यी कुराहरूमा हामीले ध्यान दियौँ भने हामीले समयमै कङ्क्रिट किसिमले एकदमै योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ कि यस्ता प्रकोपहरू पनि यो समयमा आउन सक्छ र यो प्रकोप आउनु अगाडि नै हामीले यहाँ यहाँ यो योजना यसरी बनाउनु हुँदैन भने त्यो ठाउँमा योजना नबनाउन पनि सकिन्छ, आवश्यक परेको ठाउँमा बनाउन सकिन्छ। त्यसैले यस्ता कुराहरू क्यालेन्डरमा राखेर म्यापिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूको धारणा पनि सुन्न चाहन्छु। धन्यवाद।
टेक्नोक्र्याटहरू भनेको यहाँहरू हो। यहाँहरूले त्यो सपनालाई प्रभावकारी तरिकाले कसरी पुरा गर्ने भन्ने कुरोको एउटा आकलन, भिजन र त्यसको डिजाइन अनि अब निर्माण, त्यसपछि त्यसको चाहिने एउटा भनौँ न अब हामीले सञ्चालन, यी समग्र चिजको एउटा एकीकृत योजना चाहिँ यहाँहरूकोबाट आउनुपर्ने र हामी यसरी चाहिँ गर्न चाहन्छौँ भने एउटा डेमो पनि प्रदर्शन हुनुपर्थ्यो। उहाँ पनि बितेको कति वर्ष भइसक्यो। मलाई यो मेलम्ची सुने कि एलर्जी हुन्छ अचेल है, यति दुःखद लाग्छ नि। ठुलो टिम आयो, को को टिम आयो, मैले त कुन चाहिँ एउटा त्यो टिमहरू आएको थियो त्यो बेलामा पनि म यो हाम्रो के अरे अहिले जेलमा हुनुहुन्छ त्यो बहादुर रायमाझी उहाँ हुनुहुन्थ्यो, त्यो भौतिक पूर्वाधार मन्त्री, के के खानेपानी पनि हेर्ने, त्यो बेला पनि मैले निकै भने त्यो कुराहरू। यी समस्या कहिल्यै नसल्टिने ब्युरोक्रेसीको कमजोरी हो कि हाम्रो कमजोरी हो कि हामी त यहाँहरूमा भर पर्छौँ। यहाँहरूले त्यसलाई चाहिँ राम्रोसँग अलिकति सबै कुरो त्यहाँको टेक्निकल समस्या के छ, अब त्यहाँ पानी स्रोतहरू पुग्छ पुग्दैन, ल्याउनु पऱ्यो भने कहाँबाट लिएर आउने, यो समग्र चिजको एउटा राम्रो दृष्टिकोणसहित र कतिसम्मलाई हामीले पुर्याउन सक्छौँ भन्ने कहिले आएन कि जहिले त्यही कुरा रिपिट छ, त्यही कुरा रिपिट छ, रिपिट छ। अनि मलाई कहिलेकाहीँ बोरै लाग्छ होइन, बोर लाग्छ। अब हामीमा पनि त्रुटिहरू छ भने पनि त्यो औल्याउनु पर्यो होइन, एउटा थरीले काम गरिरहन्छ, फेरि चेन्ज गरेर अर्कोलाई लिएर राख्ने, फेरि अर्कोलाई लिएर राख्ने, यो परिपाटी पनि वास्तवमा समग्रतामा हामीले चाहिँ समीक्षा गर्नु जरुरी देख्छु। र वास्तवमा व्यवस्थालाई पनि हामीले पोलिटिकल, म एज ए पोलिटिकल चाहिने लिडरको हैसियतले म पनि यो जिम्मा लिन्छु कि हामीले पनि आफूलाई रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ अत्यन्त छ कि हामी टेक्नोक्रेटहरूलाई एकदमै एउटा विशेषज्ञताको आधारमा भन्दा पनि इच्छा लागे अनुसारको मान्छे फेरिरहने जुन चलन छ, यो दुईवटा चिजले हो कि के हो, हामी कहीँ पनि यो मेलम्ची त एउटा उदाहरण हो, तर देशैभरि यस्ता समस्या थुप्रै छन्। यो एउटा चाहिँ हामीले यहाँ देखिरहेको छौँ, यसलाई उदाहरण बनाएर हामीले हेऱ्यौँ। त्यस कारणले यसलाई यो मेलम्ची खानेपानी र यो जुन एउटा सपना र यो काठमाडौँको अब यो जुन पानीको काकाकुल कहिले बाढीले गर्दा, कहिले केले गर्दा, कहिले सुक्खाले गर्दा यताबाट ल्याउने उताबाट ल्याउने योजनाहरू वास्तव समष्टिमा एकचोटि राम्रैसँग हामीले अलिकति मन्त्रीहरूज्यूहरू पनि राखेर, सरकार प्रमुख पनि राखेर एकचोटि राम्रो छलफल गरेर प्रश्न गरेर यसको निचोड सहितको एउटा जिस्ट चाहिँ सहितको चाहिँ एउटा प्रपोजल आउनु जरुरी देख्छु मैले, होइन? र त्यो चाहिँ यहाँहरूबाट एउटा आशा गरिराखेको छ र त्यसको एउटा चाहिँ नि वर्किङ प्रोसिड्युर र लाइन अफ कमान्ड चाहिँ निश्चित भइसकेपछि जो आए पनि उसले त्यसको आधारमा काम गर्छ नि त। त्यो किसिमले काम गर्ने वातावरण बनाउनेमा म भन्छु हामीभन्दा पनि तपाईँहरूपट्टि हामी धेरै भर पर्छौँ। हामी त कोही एकदमै साक्षर मात्र पनि आउँछौँ, हामी टेक्नोक्रेट हुँदैनौँ, हामीलाई पनि यसरी गरेर जाउँ है भनेर अलिकति यस्तो भने प्राविधिक पक्षहरूमा चाहिँ यसरी कन्भिन्स गर्न सक्ने क्षमता यहाँहरूसँग छ। त्यस कारणले हामी धेरै देशका जनता धेरै, हामी नेता पनि यहाँहरूको प्राविधिक ज्ञान, त्यो एउटा उच्च स्तरको चाहिँ अध्ययनहरू सबै छ, त्यसबाट हामी चाहिँ लाभान्वित हुन चाहन्छौँ र चिजहरूलाई सही ट्र्याकमा लाने कुरोमा यहाँहरूको दृष्टिकोण सहितको प्रस्तावहरू आओस् भन्ने चाहिँ एकदमै मैले माग गरेँ यहाँहरूसँग। म होइन यसलाई गम्भीरता साथ हामी लियौँ। सधैँ त्यही कथा त्यही कथा दोहोऱ्याएको छ, कहिल्यै पुरा हुँदैन, कहिल्यै कम्प्लिट हुँदैन। त्यसलाई चाहिँ अब कमसेकम यो यत्रो टोली आएको बेला मैले कुरा राखेँ। अर्को दोस्रो चाहिँ अब मुलुकभर नै पनि अब यहाँ त खानेपानीको अब सर्वोच्च निकाय पनि हेर्ने हुनुभएको हुनाले मुलुकभरिका नै ठाउँ ठाउँको जुन खानेपानी समस्याहरू छ, सहरी क्षेत्रहरू अथवा अब त पालिकाहरूले पनि आफ्नो तरिकाले व्यवस्थापन गरिराखेको छ। अब मधेसतिर हेर्ने भने म त मधेसको प्रतिनिधि भएको हुनाले भन्छु, अब त्यो ट्युबवेलको त त्यसमा चाहिँ आइरन कन्टेन्टहरू थुप्रै हाई हुने यो हुने, त्यसले चाहिँ खानेपानीको साँच्चीकै समस्या समाधान भइरहेको छैन। त्यसो हुँदा तर यतिरको चाहिँ त अलि भन्नु दुईवटा तिनवटा पालिकालाई नै जोडेर एउटा ठुलो खालको योजना बनाउन पनि सकिन्छ होला। त्यसको बारेमा पनि अलिकति भिजनसहित हजुरहरूले सबै हेरिदिनु पर्यो र हामीलाई कमसेकम यो समितिमा एउटा बरु अलि दिन वर्कआउट गरेर सब यो टिमले बसेर जो जो सेक्टर चाहिँ यहाँ जोइन हुनुहुन्छ ती सबै सेक्टर बसेर अब यसको टोटल हल गर्ने हिसाबले चाहिँ प्रस्तावहरू आओस् भन्ने र त्यसले गर्दाखेरि हामीले गभर्मेन्टको भिजनलाई पनि यसरी तपाईँहरू जाने कि नजाने भने हामी मान्यहरूले पनि एउटा कोअर्डिनेट गर्ने विषयहरूमा त्यस्तै पऱ्यो भने प्रधानमन्त्रीज्यूहरूसँग, सरकार प्रमुखहरूसँग चाहिँ र सम्बन्धित मन्त्रालयका प्रमुखहरूसँग चाहिँ हामीले यी छलफल गरेर यसलाई यसरी समाधान गरेर जाउँ। न त यो कथा सुनिया छ सुनिया छ, मलाई त मिटिङमा आउँदा नि बोर लाग्छ कहिलेकाहीँ, उही चिज रिपिट छ, उही चिज रिपिट छ, उही चिज रिपिट छ, हामी कहिले गर्ने त? एक्चुअली हामी कहिले समाधान गर्ने? यो ठुलो प्रश्न छ। र यहाँहरू पनि अब त्यो यसो फस्याङ फुस्याङ अब यी सांसदहरूले गराउला नि, यो गर्ला नि, मन्त्रीले डरले चाहिँ नरिझैला नखुसी होला भन्ने किसिमको छोड्नुहोस्। अब म रिक्वेस्ट गर्न चाहन्छु, जे छ डाङडुङ तपाईँहरूलाई यसरी नगरिकन हुँदैन भन्ने किसिमले टेक्नोक्रेटहरू बोल्न सक्नु पऱ्यो, होइन? र हामीले पनि त्यस्तोमा तपाईँहरूलाई असहयोग जस्तो फिल हुन्छ, उहाँहरूले कहीँ टर्चर गर्नुभएको छ भने आउनुहोस् न, हामीसँग कुरा गर्नुहोस्, हामी लड्छौँ नि नेताहरूसँग पनि, हामीभन्दा सिनियर नेताहरू को को छ त्यो। तर यो तरिकाले चाहिँ देश बन्दैन। पञ्चायतकाल पनि उही होइन, के बहुदलीय व्यवस्था राजासहितको आयो त्यो पनि बेला उही, यो त हेरिरहेको छु नि म त, सबै गइसक्यो, हामी जहाँको तहीँ छौँ, र्याइँ र्याइँ छ, र्याइँ र्याइँ छ, वाक्क लागेको छ। त्यस कारण यसलाई अब बेसी आशा हामी यहाँहरूसँग गर्छौँ, यहाँहरूसँग ज्ञान छ, अनुभव छ, टेक्नोलोजीको कुरा पनि थाहा छ, त्यहाँको सम्पूर्ण मर्म पनि थाहा छ, त्यसको एउटा निचोडसहित एकचोटि आओस् भन्ने मेरो चाहना छ। धन्यवाद।
त्यो समितिको सञ्चालनमा धाप ड्याम बनेको छ, त्यसको डिएलपी पिरियड पनि पुरा भएको छ। अब त्यो चाहिँ वास्तवमा त्यो धाप ड्याम चाहिँ काठमाडौँको बागमती नदीलाई रिचार्ज गर्ने प्रयोजनको लागि बागमती नदीमा अब पशुपतिनाथको मन्दिर छ, वर्षमा 12 वटा जति ठुला पर्वहरू पर्दा रहेछन्। ती पर्वको समयमा घुँडा घुँडासम्म पानी बहाव बढाउनुको लागि त्यसको उद्देश्य त्यति मात्रै हो। धाप ड्यामको उद्देश्य खालि बागमतीमा पानी रिचार्ज गर्ने हो, पठाउने मात्रै हो। र एक्सेस पानी त्यहाँ भयो, कुनै कारणले पुनर्भरण बढ्यो, जलाशय अलिक बढ्यो, लेभल बढ्यो भने हामीले सम्झौता गरेर त्यो उच्चस्तरीय बागमती सभ्यता एकीकृत विकास समितिसँग द्विपक्षीय सम्झौता गरेर वार्षिक रूपमा 50 देखि 60 करोड, तर एकैपल्ट होइन, त्यसको अवस्था हेरेर जलाशयको पानीको लेभल हेरेर हामीले पैँचो माग्ने गरेका छौँ। र हामीलाई गत 80मा भनौँ न, 81 अब भर्खरै अब 80 सालमा हामीलाई 30 करोडभन्दा बढी पैँचो प्राप्त भएन। पेपरमा 60 भने पनि हामीलाई 30भन्दा बढी दिन सक्नु भएन। किन सक्नु भएन भनेदेखि यदि हामी यसरी पानी दियौँ भने त्यो एउटा तोकिएको लेभलभन्दा पानी घट्छ, त्यस कारणले हाम्रो यो जलाशयको चाहिँ यो टेक्निकल उसलाई पनि असर पर्छ भनेर दिनु भएन। अहिले पनि हामीले बाइलेटरल एमओयु गर्दैछौँ र उहाँहरूलाई सहज हो भने उहाँहरूले पानी पैँचो दिनुहुन्छ। त्यो पैँचो कहिले दिन्छौँ भन्दा हामीले जब मेलम्ची अपरेसनल हुन्छ, मेलम्चीबाट हामी चाहिँ फ्लोमिटर राखेर मेलम्चीको एउटा आउटलेटबाट फ्लोमिटर राखेर बागमतीमा पानी खसाइदिन्छौँ। उहाँहरूको जलाशयबाट जुन पानी रिचार्जको लागि बागमती झर्छ, त्यस्तै गरी हामीले चाहिँ बाला चतुर्दशी या अरू कुनै जस्तै पर्वहरू पारेर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ, हामीलाई आज 5 करोड लिटर पैसा दिनु पऱ्यो भन्नुहुन्छ, हामी 5 करोड लिटर फ्लोमिटरबाट झारिदिन्छौँ। एवं रीतिले उहाँहरूको पैँचो तिर्ने काम हामी गरिरहेका छौँ। कुवाहरूमा पानी त रिचार्ज हुँदै गरेको होला, तर के छ भने हामीसँग भएको पानी पनि लेदो जन्ने अलिक टर्बिड टाइपको छ, धमिलो छ। त्यो पानीलाई हामी प्रशोधन गर्न सकिरहेका छैनौँ र काठमाडौँमा हामीले लोकल स्रोतहरूबाट झन्डै 10-12 करोड लिटर पानी हामीले चाहिँ उत्पादन गरिरहेका थियौँ। यो साल चाहिँ वर्षा लगातार भएको हुनाले पानीको टर्बिडिटी धेरै हाई भएको कारणले मलाई लाग्छ अहिले हामीले 6-7 करोड लिटर मात्रै पानी चाहिँ अहिले काठमाडौँमा आपूर्ति गरिरहेका छौँ। पानीको सङ्कट बढ्दो छ र यही सवालमा हामीले मेलम्ची बन्द भएको बेलामा यो हाम्रो शिवपुरी जलाधार क्षेत्रबाट हामीले साबिकमा जति 5 करोड लिटर पानी ल्याइरहेका थियौँ, त्यसको क्षमता बढाएर अर्को एउटा पाइपलाइन विस्तार गरेर त्यो कपासिटीलाई डबल गर्ने गरी हामीले चाहिँ झन्डै 10 करोड लिटर पानी प्रशोधन गर्न सकिन्छ कि भनेर हामीले एउटा कार्यक्रम राखेका थियौँ। अहिले हामीले वन मन्त्रालय निकुञ्ज विभागसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूले EIको प्रक्रिया अगाडि बढेको छ, अहिले स्कोपिङ डकुमेन्ट अप्रुभलको प्रक्रियामा छ र त्यो प्रक्रिया पुरा नभएसम्म हामीले चाहिँ सहज आपूर्ति गर्न नसकेको अवस्था छ। अहिले बागमतीको पनि पानी लेदो भएको कारणले त्यो प्रशोधन गर्न नसकेको छ। त्यसो हुनाले 6-7 करोड लिटर मात्रै अहिले चाहिँ काठमाडौँमा आपूर्ति भइरहेको अवस्था छ। अब यसमा हामीलाई वन मन्त्रालयको निकुञ्जको अत्यन्त सहयोग चाहिन्छ। यो विषयमा हामीले विगतमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको लेभलमा पनि छलफल गरेका थियौँ कि निकुञ्जबाट बर्सातको समयमा धेरै रिचार्ज हुन्छ, त्यो रिचार्ज भएको पानी हामीले चाहिँ खानयोग्य पानी चाहिँ सुन्दरी जलबाट प्रशोधन गरेर बर्सातको बेलामा मेलम्ची बन्द भएको बेलामा हामीले क्षमता बढाउँछौँ। यसको लागि निकुञ्जको सहयोग आह्वान गर्दै हामीलाई मिटिङ पनि गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीको निर्देशन हामीलाई के थियो भने यो निकुञ्जको अहिले जो नियमावली आएको छ, यो नियमावलीमा केयुकेएललाई चाहिँ एउटा ट्रेडिङ संस्थाको रूपमा चाहिँ रोयल्टी 25% रोयल्टी लगाइएको छ। त्यो रोयल्टी मिना गर्नुपर्छ। खानेपानी जस्तो आधारभूत कुरामा रोयल्टी लगाउनु हुँदैन। केयुकेएल कुनै व्यावसायिक संस्था होइन, काठमाडौँ उपत्यकामा खानेपानीको सेवा प्रदायक मात्रै हो। त्यसो हुनाले त्यो रोयल्टी मिना गर्नुपर्छ या घटाउनुपर्छ भनेका थियौँ। र खानेपानी जस्तो आधारभूत विषयलाई उहाँहरूको नियमावलीको प्रायोरिटीमा पनि 4 नम्बरमा 3 नम्बरमा प्रायोरिटीमा रहेछ। हामीले त्यो प्रायोरिटी पनि 1 नम्बर राख्नुपर्छ। सिँचाइभन्दा खानेपानी जहिले पनि प्रायोरिटीमा 1 नम्बर हुनुपर्छ भनेर भनेका थियौँ। र हाम्रो उहाँहरू बिचमा पत्रचार भइरहेको छ। उहाँहरूले पनि नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। र अब उहाँहरूले जति चाँडो नियमावली संशोधन गरिदिनुहुन्छ त्यति हामीलाई सहज हुन्छ। र हामीले यो पाइपलाइन विस्तारको काम उहाँहरूको स्वीकृति बिना अहिले गर्न सकेका छैनौँ। त्यसले गर्दा खानेपानीको क्षमता बढेको नबढेको अवस्था म यहाँ निवेदन गर्न चाहन्छु। र यो विषयमा अलिकति लोकल स्रोतहरूको बारेमा थप कुराहरू केही प्रकाश पारिदिनुको लागि आज मसँग केयुकेएलका सिइओ पनि हुनुहुन्छ। उहाँले के कार्यक्रम अगाडि बढाउनु भएको छ लोकल स्रोतको बढीभन्दा बढी उपयोग गर्ने सवालमा केही प्रकाश पारिदिनुको लागि केयुकेएलका प्रमुख कार्यकारी अधिकृत अशोक पौडेलजीलाई म निर्देशन गर्दछु। धन्यवाद।
मेलम्चीबाट अब हामीले पानी पाउँदै पाउँदैनौँ भनेर भन्ने निष्कर्ष निक्लिएको हो भने त्यही किसिमको जान पर्यो। होइन भने कहाँनिर मेलम्ची आयोजना निर्माण गर्दाखेरि कुन कुन ठाउँमा कहाँनिर कमजोरी भएको छ, के त्यो त्यत्रो पहिरो चाहिँ आउँछ, बाढी आउँछ, त्यससित डेब्रिसहरू चाहिँ प्रशस्ति आउँछ, बालुवा आउँछ, सबै आउँछ भनेर भन्ने पहिले थाहा थिएन। मेरो विचारमा त पहिला सबभन्दा पहिला जसले योजना चाहिँ ल्यायो त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। यदि यो सबै अध्ययन भएको थियो भनेर भने आज त्यो अध्ययन अनुसार किन भएन, किन काम भएन, सुधार कुनै न कुनै ठाउँमा गर्न सकिन्छ। त्यतातिर नसोध्ने, कहिले चाहिँ यतातिरको भनेको छ, कहिले उतातिरको भनेको छ, कहाँबाट चाहिँ चोरेर पानी ल्याउने भनेको छ, कहिले चाहिँ सापटी पानी ल्याउने भनेको छ, यसै गरेर हुन्छ। मेरो विचारमा मेलम्चीमा समितिका सदस्यहरू सहित जाउँ, हामी हेरौँ, हामीले औँलौँला आयोजना बनाउने अरू धेरै कतिपय त्यस्ता विषयहरूमा समितिमै धेरै साथीहरू पनि हुनुहोला, जान्ने बुझ्ने, नजाने उहाँहरूले बताउनुहुन्छ। तर मेरो दिमागमा उत्पन्न भएका प्रश्नहरू अहिले यहाँ भएको छलफलले दिँदैन। र यो राष्ट्रले यत्रो ठुलो जनताको पैसा, विदेशीहरूले गरेको सहयोग साराका सारा चाहिँ लगाएर खर्च गरेको, त्यो वर्षौँ वर्षको 50 वर्षसम्म अध्ययन गरेको त्यो मेलम्ची पोहोर सालको बाढीले तहस नहस बनायो, बाँध तहस नहस बनायो, यही सुरुङबाट यहीँ यहाँ बागमतीसम्मै त्यस्तो गराएको हो र। त्यसैमा आधारित भएर कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर सबभन्दा पहिले जानुपर्छ। पहिले निर्माण गर्दाखेरि गल्ती कहाँ कहाँ भएका छन् त्यसलाई सच्याउनुपर्छ र मेलम्चीबाट चाहिँ पानी ल्याउनुपर्छ। मेलम्चीबाट पानी ल्याइसकेपछि पुगेन भने अर्को त्योभन्दा पूर्वको के नाम हो त्यो, त्यहाँबाट चाहिँ पानी ल्याउनुपर्छ। त्यसबाट पनि पुगेन भने उत्तरतिरको पानी ल्याउनुपर्छ, त्यो जो त्रिशुलीमा चाहिँ मिसिने पानी। मैले सुनेको योजना यतिसम्म हो, मेलम्चीबाट पुगेन, त्योभन्दा पूर्वको नदीबाट आउँछ, त्यसले पनि पुगेन भने हामीले के नाम हो त्यो रसुवामा चाहिँ पर्छ, त्यो त्रिशुलीमा चाहिँ आउँछ, पूर्वबाट बगेर त्रिशुलीमा आउँछ, त्यो चाहिँ पानी ल्याउने भनेर भन्ने योजना छ। यस्तो यस्तो चाहिँ छलफल भएको हो। हामी त्यसैमा जाउँ पहिला। अनि यहाँ यदि यो यताबाट सापेटी लिने, उताबाट के गर्ने, यसो गर्ने, यसो गर्ने, यसको निम्ति हाम्रो समिति बसिरहनु चाहिँ जरुरी छैन। त्यस भएर मेरो प्रस्ताव छ, सबभन्दा पहिले हामी प्रत्यक्ष निरीक्षण गरेर अध्ययन गर्न जाउँ। त्यसपछि हामीले के बुझ्छौँ, उहाँहरू पनि को को जानुहुन्छ, मेलम्ची आयोजना निर्माण गर्ने त्यसको प्रमुख भएर चाहिँ काम गर्ने कतिजना हुनुहुन्छ, उहाँहरू सबैलाई लिएर जाउँ, इन्जिनियरहरू सबैलाई लिएर जाउँ र त्यहाँ थलोमै हेरिसकेपछि त्यसलाई कसरी सुधार गर्न सकिन्छ हामीले पनि सुझाव दियौँ। ती सबै पक्षबाट भएन, अब हुँदैन भन्ने भएछ भने अर्को योजनामा जानुपर्छ। यो ट्याकन टुकन यताबाट यति ल्याउने, यताबाट यति ल्याउने, यसो गर्ने उसो गर्नेको निम्ति समितिको बैठक बस्न पर्दैन, उहाँहरूले आफै गर्नुहुन्छ। धन्यवाद।